बुहारी, तिमी गल्तीमाथि गल्ती थपिरहेकी छौ। थाहा छ नि, आगोमा घिउ थप्यो भने जलेर खरानी हुन्छ।
तँसँग पैसा लिएको ब्याज तिर्ने शर्तमा हो, शरीर सुम्पिने शर्तमा होइन, बुझिस्?
जति उफ्रे पनि पुवाको भ्यागुतो त पुवामै हो साइली। भन्, मेरो ऋण कहिले चुक्ता गर्छस्?
भविष्यको चिन्ता र देशको परिस्थितिले युवाले यो देशमा बस्न नदिने रहेछ बहिनी। जन्मभूमि छोड्ने रहर त कसलाई हुन्छ र?
समय र भाग्य दुवैले ठगेपछि कस्ता कस्ता दिन गुजार्न पर्छ, त्यो त तँलाई मैले अनुभव गर्नै दिएको छैन।
थाहा छ आमा, मलाई तपाईँको त्याग। सायद तपाईँको ठाउँमा अन्य उस्तै महिला हुन्थिन् भने आज म बाटोमा भिख मागिरहेको हुन्थेँ होला। जसको बाउ आमा कसैको ठेगान हुँदैन।
ल्याउ दुर्गा बहिनी।
इति सम्वत 2081 ज्येष्ठ 3 गते रोज सत शुभम। प्रधान सेनापति,
हाजिर छु महारानीज्यू।
साना दुःखले आर्जेको दरबार होइन यो। ठुलो युद्ध पश्चात शत्रुको सर्वनाश गरी हामीले यो दरबार प्राप्त गरेका छौँ। एउटा कुरा ध्यान दिएर सुन प्रधान सेनापति, अब यहाँ जे हुन्छ दुर्गा महारानीको हुकुमतले हुन्छ।
हुकुम गरिबस्योस् महारानीज्यू। दुर्गा महारानी की जय, दुर्गा महारानी की जय, दुर्गा महारानी की जय।
सेनापति, यस गाउँका मानिसहरूको मात्र होइन, आसपास 7 गाउँका मान्छेको ठुलो स्वर हुनु भएन, यो मेरो आदेश हो।
मर्जी होस् महारानीज्यू, यस विषयमा हजुरले कति पनि चिन्ता लिइबक्सिनु पर्दैन। मान्छे त के, सात गाउँको कुकुर पनि हजुरलाई नसोधिकन भुक्ने छैन।
महारानीज्यू, कुकुर त भुक्यो त।
प्रधान सेनापति, अघिसम्म मलाई नसोधी कुकुर पनि भुक्दैन भन्थ्यौ त।
भुकेको होइन महारानीज्यू, कुकुरज्यूहरूलाई थोरै खोकी लागेको जस्तो छ। महारानीज्यूको अगाडि कुकुरलाई भुक्ने हिम्मत पनि हुनु पर्यो नि।
खोकी।
प्रधान सेनापति, उसो भए गाउँका सारा कुकुरलाई खोकीको औषधि खुवाइदेऊ।
हजुरको जो आज्ञा महारानीज्यू,
आज मलाई मुटु कलेजो खाने रहर जाग्यो प्रधान सेनापति।
जो आज्ञा महारानीज्यू। दुर्गा महारानी की जय, दुर्गा महारानी की जय, दुर्गा महारानी की जय।
भगवान, के अवस्था
हो हो हो।
नानी, कहाँ छौ होला तिमी बाबा?
बुवा, हजुर त रुन पो थाल्नुभयो, के भयो?
मलाई तिमीलाई देखेर मेरो छोरीको याद आयो।
सबैको बाबुआमालाई आफ्नो छोराछोरी टाढा भएपछि बल्ल याद आउँछ। बरु भन्नुहोस् न बुवा, हजुरको छोरी कहाँ हुनुहुन्छ? म हजुरलाई पुर्याइदिन्छु।
खोइ कहाँ छिन्, कस्तो अवस्थामा छिन्, केही पत्तो छैन। म पनि होसमा आउँदा यही पेटीमा लडिरहेको रहेछु। मन्दिर आउनेहरूले मलाई उठाएर यहाँ ल्याएर राखिदिएका छन्। जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्ने सुनेको थिएँ, सायद यही होला।
बुवा, मैले त केही ठम्म्याउनै सकिनँ, के भन्दै हुनुहुन्छ? र योभन्दा बढी प्रश्न गरेर हजुरको मन दुखाउन पनि चाहदिनँ। मलाई हजुरको घर कहाँ हो त्यो चाहिँ भनिदिनुहोस् न, बरु म हजुरलाई घरसम्म पुर्याइदिन्छु।
म भाग्यले ठगिएको मान्छे हुँ नानी, सबै भएर पनि कोही नभएको। मेरो घरमा कथा व्यथा केही नसोध नानी। म जहाँ छु, जस्तो अवस्थामा छु, मलाई यत्तिकै छोडिदिनु।
मलाई थाहा छैन मन्दिरभित्रको देउताले हाम्रो कुरा सुन्छ या सुन्दैन, तर तपाईँको यो चित्कार सुनी सुनी पनि मैले नसुने झैँ गरेँ भने मलाई पाप लाग्छ। बरु मलाई पनि आफ्नै छोरी सरह सम्झिएर तपाईँ मसँग मेरो घर हिँड्नुहोस्।
तिमी जस्तै माया गर्ने मेरी पनि एउटी छोरी थिइन्। यदि जिउँदो छिन् भने पक्कै मलाई खोज्न आउने छिन्। दया गरेर मलाई यही छोडिदेऊ छोरी।
म भगवान्सँग प्रार्थना गर्छु, हजुरको छोरी जहाँ जस्तो अवस्थामा भए पनि केही नहोस्, हजुर र हजुरको छोरीको छिट्टै भेट होस्। बुवा, अहिले म जान्छु।
के गर्ने होला बाबु? ठाकुरले दिएको 2 महिना म्यादमा 1 महिना सकिसक्यो, अब 1 महिना मात्रै बाँकी छ। भनेको समयभित्र पैसा दिएन भने जे पनि गर्छु भनेर थर्काएर गयो। पैसा तिर्न सकेनौँ भने त त्यसले हामीलाई बाँकी राख्दैन बाबु।
किन डराउनुहुन्छ हौ त्यो ठाकुरसँग? भनिरहेको छु त पैसा कमाउला ऋण तिरौला भनेर। जब 1 लाख रुपियाँ ऋण लागेको छ कति चिन्ता गर्नुहुन्छ? सरकार त ऋण बोकेर बसिरहेछ, हामी को हो र?
होइन छोरा, तिर्छु मात्रै भनेर भएन, कमाउने बाटो पनि हेर्नु पर्यो नि। त्यसको व्यवहार हेर्दा कुन दिनमा ऋण ल्याइछु जस्तो भएको छ मलाई। रातभरि निन्द्रा लाग्दैन।
के गर्नु र? गर्नु त खोजेको छु नि, जे गर्दा पनि राम्रो हुँदैन, तर पनि नआत्तिनु, केही त गरौँला। चिन्ताले चितासम्म पुर्याउँछ भन्छन्, चिन्ता नलिनु आमा। केही सिप लागेन भने त्यही गाई फुकाएर भए पनि दिउँला त्यो ठाकुरलाई।
अब तिर्नु भनेको 1,10,000 भन्दा माथि भइसक्यो। अब हाम्रो गाई 50,000मा जाला नजाला। अनि त्यो ठाकुरले मान्ला त बाबु?
समय छ नि आमा, 1 महिनासम्म त दुध पनि बिक्री होला। अब हुँदै भएन भने विदेश जान्छु भनेर ऋण खोजौँला। नेपालमै केही गर्छु भन्दा पो यहाँ कसैले पत्याउँदैनन्। विदेश जान्छु भन्यो भने त ऋण हालिदिनेको लाइन हुन्छ, जसले पनि पत्याउँछ। यो विषयमा तपाईँ धेरै नसोच्नुहोस्, जे पर्छ त्यही टर्छ।
त्यसो भनेर कहाँ हुन्छ र बाबु? परेपछि त परिगयो नि। ठाकुरको ऋण त विदेश जान्छु भनेर अरूसँग ढाँटेर ल्याएर तिरौँला, अनि अरूको ऋण चाहिँ कहाँबाट ल्याएर तिर्छस् त?
ढाँट्ने होइनन्, पर्यो भने विदेशै पनि जाउँला आमा। छोरा मान्छे हो, हरेक परिस्थितिसँग लड्ने हिम्मत राख्नुपर्छ। एउटा खोल्सीको पानीले त समुद्र भेटाउँछु भनेर बग्छ रे। म त दुःख बुझेको छोरा हुँ, तपाईँले पिर मान्नु पर्दैन आमा।
मैले पिलाएको दुधको पुरा भरोसा छ मलाई। म त डाँडामाथिको घाम नै भइसकेँ, कुन बेला अस्ताउँछु थाहा छैन मलाई। बस मेरो छोराको काखमा मेरो अन्तिम सास फेर्न पाऊँ।
चञ्चले यौवन खेर नफाल है सम्हाल त्यो मन। अल्लाह जोबन चञ्चले यौवन खेर नफाल है सम्हाल त्यो मन।
एक्सक्युज मी, हजुर त टोलाउनु पो भयो त।
ओह सरी।
ओके, नो प्रब्लम, थोरै काम छ, एकछिन यता आउनु न।
किन होला?
यत्तिकै एक्लै बस्न बोर लाग्यो, सो हजुरसँग गफ गर्नलाई रोकेको। एनिवे, म चाहिँ जोसना।
म निरज।
कस्तो लजाएर बोल्नु भएको, नलजाई बोल्नु न।
हजुरलाई फर्स्ट टाइम देखेको, त्यही भएर अप्ठ्यारो लागिरहेको छ।
तैट, केही अप्ठ्यारो नमान्नुहोस्, बरु भिडियो खिचिदिनुहोस् न। टिकटक बनाउन आएको, टिकटक खिचिदिने मान्छे नै पाएन, बरु हजुरले टिकटक बनाइदिनुहोस् न।
ओके।
ला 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 ला।
गीत सकिसक्यो त हजुर? Thank you, फेरि भेट्दै गरौँला। मेरो घर चाहिँ त्यही चौतारी मुनि हो। अहिले चाहिँ म जान्छु है, बाई।
हेलो, नाम बिर्सिएँ।
जोसना।
नमेटिने घाउ बन्यो व्यथा जिन्दगीको। कसलाई सुनाऊ कसलाई बिसाऊ
पैसाको मिटर घडीको सुई भन्दा पनि छिटो छिटो फन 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 घुमिसक्यो। एक महिनाको 1,10,000 पुगिसक्यो।
तान्नु तान्नु, अलि मजाले तान्नु। एकचोटि भनेको लाग्दैन तपाईँलाई? चुरोट नखानु चुरोट नखानु भन्दैछु, जहिले चुरोट लुकी लुकी।
नखाएर के गर्नु त? छटपट्टिको सहारा भन्ने नि एउटा बिँडी छ, रातभरि निद्रा लाग्दैन।
कहाँबाट आउनुभएको थियो बिचरा? मर्नुभएछ।
मरिहरिछ, नदीतिर लगेर फालिदिए।
के भन्नुभएको तपाईँहरूले यस्तो? तपाईँहरूमा अलिकति पनि मानवता भन्ने चिज छैन? कसैले छोएर हेर्नु भएको छ सास फेरेको छ कि छैन भनेर? कसरी ठोकुवा गरेर भन्न सक्नुभयो कि मरिसक्यो भनेर? बुवा, बुवा।
तपाईँलाई खुसी दिउँला भनेर कति कोसिस गरेँ, तर सकिनँ आमा। सबैका छोराछोरीले कति प्रगति गरेका छन्, मैले भने तपाईँलाई एक सरो कपडा पनि फेरिदिन सकिनँ। कहिलेकाहीँ त तपाईँलाई मैले कस्तो काम नलाग्ने छोरा जन्माएछु जस्तो लाग्छ होला है।
के बोलेको त्यस्तो? तँ त मेरो मुटुको टुक्रा हो। तँ मेरो साथमा भएपछि मलाई अरू केही चाहिन्न बाबु। एक दिन ठुलो मान्छे बन्नेछस् बाबु। सधैँ यो आमाको आशीर्वाद छ तँलाई।
आमा, तपाईँको आशीर्वाद मेरो शिरबाट कहिले पनि भुइँमा नखसुन्। यो झुपडीमा राख्ने रहर पनि छैन तपाईँलाई। टन्न पैसा कमाएर 5 तले घर किनेर झिलिमिली संसार देखाउनु छ।
मलाई झिलिमिली संसार चाहिँदैन बाबु। बस तेरो भविष्य राम्रो भइदिए मलाई स्वर्ग पुगे जत्तिकै आनन्द हुन्छ। फेरि मलाई सुख सहलको मोह पनि छैन। अब म कतिन्जेल नै बाँचुला र? सुगर प्रेसर सबैले छोइसक्यो। काला हुन त बाँकी छ, तर मर्नुभन्दा अगाडि मेरो छोराले धेरै प्रगति गरेको हेर्न मन छ।
बुवाले त सानैमा छोडेर जानुभयो, अहिले फेरि तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? तपाईँ बिनाको यो संसार मेरो लागि कुनै मूल्यको हुँदैन आमा। मेरो विपना पनि हजुर नै हो, मेरो सपना पनि हजुर नै हो, मेरो वर्तमान भविष्य सबै हजुर नै त हो नि। मैले जति पैसा कमाए पनि, जति प्रगति गरे पनि तपाईँ बिना त्यसको के नै अर्थ हुन्छ र आमा?
बाबु, यो त संसारको नियम नै त हो नि। मेरो बाबुआमालाई नि मैले यस्तै भन्थेँ, तर छोडेर गइहाल्नु भयो। यो धरतीमा हामी दुई दिनको पाहुना नै हौँ। समय आएपछि छोडेर जानै पर्छ।
अनि हजुरको समयभन्दा मेरो समय अगाडि आयो भने के गर्नुहुन्छ नि?
के भनेको बाबु तैँले यस्तो? मैले भगवान्सँग तिम्रो आयु लामो होस् भनेर मागेको छु। तिमीलाई कहिले पनि के पनि हुँदैन। ए भगवान्, मिल्छ भने मेरो आयु पनि मेरो छोरालाई थपिदेऊ।
जोस्ना।
हेत्तेरिका, सातो नै गयो।
बोलाइदिउँ त।
हजुरले तर्साएपछि हजुरले नबोलाएर कसले बोलाउँछ त? अनि कता हिँड्नुभयो?
कतै होइन, घरमा बस्दा बस्दा बोर लाग्यो, त्यही भएर गाउँतिर घुमाउँ कि भनेर निस्केको। अनि तिमी चाहिँ किन यहाँ एक्लै टोलाएर बसेको? कतै यो ठाउँले मोहनी लाग्यो कि कसो?
यो ठाउँले होइन, यो ठाउँमा भेट भएको हजुरले चाहिँ मोहनी लाउनु भयो, जसलाई सधैँ आँखा अघि देख्न मन छ।
किन टोलाएको?
ए छैन टोलाएको, बरु भन्नुहोस् न हजुरको खबर के छ?
ठिकै छ जोस्ना। अनि तिम्रो के छ? तिमी गाउँमा नयाँ हो र?
नयाँ त होइन, पढ्नको लागि सहर पसेको 8-10 वर्ष भएछ। यत्तिका वर्षसम्म त गाउँ नै पुरै परिवर्तन भइसकेछ है।
अँ, धेरै परिवर्तन भएको छ। अनि अब कहिले सहर फर्किन्छौ?
फर्किन त छिट्टै नै फर्किन्छु भनेर आएकी, तर खै किन हो, अब त यतै बस्न मन लाग्दैछ।
म पनि तिम्रो भाव नबुझ्ने त्यति कमजोर कहाँ हो र? तिमीले के भन्न खोज्दैछौ मैले राम्ररी बुझेको छु।
ल किन टोलाउनु भएको हजुर चाहिँ?
ए अब नफर्किनु, जे गरे पनि आफ्नै गाउँमा गर्नुपर्छ। हामी जतिको पढे लेखेको मान्छे गाउँमा नबसे गाउँको विकास कसरी हुन्छ?
कति न पहिलेदेखि चिने जसरी नफर्किनु भन्नुहुन्छ।
पहिलेदेखि नचिने पनि भविष्यमा कहिले नबिर्सिने गरी चिनेको छु। सायद तिमी जति टाढा भए पनि मैले कहिले बिर्सिदिनँ होला।
एकचोटि चिनेको मान्छे बिर्सिनु पनि त भएन नि, फेरि हामी त एउटै गाउँको रहेछौँ। खै किन हो, हजुर त मलाई पहिलो भेटमै निकै नजिकको लाग्यो।
नजिक टाढा त समयले अवश्य बनाउला, तर यदि भौतिक रूपमा टाढा भइयो भने पनि नबिर्सिनु है। ए अनि नम्बर साटौँ न।
हस् भइहाल्छ नि, टिप्नु न। 9765। हस् म जान्छु ल, बाई।
ए कैलाशको फोन रहेछ। हेलो, के भयो भन त, किन आत्तिएको? त चिन्ता नगर, तेरो रानीलाई कसरी खरानी बनाउनुपर्छ त्यो मलाई थाहा छ।
होइन, टेन्सन किन लिनुहुन्छ? तपाईँको भतिजो पनि मेरै भतिजो हो। जागिर पक्का भयो सम्झिनुहोस्, तपाईँले कुनै चिन्तै लिनु पर्दैन, चिन्ता नलिनु होला। जागिर चाहिँ हामीले पक्का गर्छौँ, त्यो विषयमा तपाईँले चिन्ता नगर्नुहोस् है। एकैछिन है, मेरो इम्पोर्टेन्ट कल आयो। हेलो गृहमन्त्रीज्यू, हजुर, हस् हजुर, भरे पक्का हजुर, हस् हजुर।
हामीले वडाध्यक्ष चाहिँ चुनेकै हो, सिधै गृहमन्त्रीलाई फोन।
हजुर भन्नुहोस् त, एकैछिन है, यो टिपिदिनु त, यो टिपिदिनु त। हजुर, एक पाउ खोर्सानी, आधा किलो चिनी, 10 रुपियाँको धनियाँ, 10 रुपियाँको धनियाँ पनि टिपिदिनु त। मासु त खसीकै होला नि होइन गृहमन्त्रीज्यू? ए हस् हस् हस्। यता आउनुहोस् त, सानो सानो कुरा पनि किचकिच हेर्नुहोस्। घरमा जे सके पनि फोन आउने, बच्चाको प्याम्पर सक्यो फोन आउँछ, घरमा किचनमा टमाटर सकिन्छ, फोन आउँछ। हेर्नुहोस्, हुँदा हुँदा एक मुठो धनियाँ किन पनि फोनै आउँछ। यो श्रीमतीको जात पनि ठेक्नै नसकिने हुँदो रहेछ। हजुर, के कामले आउनु भएको थियो कोनि? अब मेयरज्यूको भन्दा पनि आदेश श्रीमतीज्यूको मान्नुपर्छ। अब लिस्ट धेरै आएको छ, यो लिस्ट बोकेर म त पसलतिर लागेँ। तपाईँ भोलि आउनुहोस् है।
हरे राम, यसले एउटा श्रीमती त सम्हाल्न सक्दैन, के गाउँ सम्हाल्छ?
लाउलास जुत्ताको माला। सेनापति, रानीलाई जुत्ताको माला र कालो मसो दलेर गाउँ निकाला गर्ने भन्दै गाउँलेहरू सारा उर्लेर आएका छन्।
रानी खोइ त, हामीले रानीलाई जुत्ताको माला लाउन आएको।
त्यो रानी र त्यसको भरौटेहरू सब भागिसके। त्यसको एउटा सेनापतिलाई समाएको छु, यसैलाई लगाऊ।
सेनापति
मेरो बहिनी र
कहाँ भेटिएला अजम्बरी नाता जिन्दगीको। कहिले सुख कहिले दुःख कथा जिन्दगीको।
रित्तिएलान् आँसु बरु रित्तिएन दुःख, फर्काइदेन हे दैव खुसी अनि सुख।
नमेटिने घाउ बन्यो व्यथा जिन्दगीको। कसलाई सुनाऊ कसलाई बिसाऊ कथा जिन्दगीको।
संसार अट्ने आँखामा आँसु अटाएन, कसले भन्छ तिम्रो यादले मलाई सताएन।
तिमीसँगै चलाऊ भन्थे रथ जिन्दगीको।
शमशान घाटको